दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, पैसाले मान्छे किन्ने, पैसाले अपराधी बनाउने किसिमको प्रवृत्ति नेपालको निकै नै पुरानो परम्परा बनिसकेको छ। नमस्ते दर्शकवृन्द, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्तको बलात्कारी पत्ता लागेन, फेरि पनि 4 जनालाई पक्राउ गरेको थियो, तर त्यो सबै पुलिसको चलखेल र नेताहरूको चलखेल रहेको सार्वजनिक हुँदैछ। वास्तवमा किन यसरी पटक पटक नेपाल सरकारले दोषीलाई लुकाउन खोजिरहेको छ, हामी त्यसको बारेमा केही फलोअप गर्नेछौँ। हिजो मात्र डिएनए सार्वजनिक गर्ने भनेर निर्णय लिएको थियो, जो कि एक हप्तामा डिएनए रिपोर्ट कुनै पनि हालतमा निस्किँदैन। आज हामी त्यसको बारेमा केही फलोअप गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। निर्मला पन्तको बलात्कारमा संलग्न भनिएका 3 जना प्रदीप रावल, विशाल चौधरी र दिनेश चौधरी निर्मलाको हत्याको दिन फरक फरक समयमा प्रहरीको नियन्त्रणमा थिए। 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको घटनामा संलग्न भनिएका ती 3 जनालाई फेरि पनि महाराजगञ्जमा प्रहरीले सोधपुछ गरेको छ र हिजो मात्र आइतबार तिनीहरूको डिएनए सार्वजनिक गर्ने भनेको थियो, तर गरेन। गाउँलेहरूसँग आफू निर्मलाको प्रेमी भएको बताउने गरेका प्रदीप रावल घटनाका दिन उनको मोबाइल घटनास्थलमा सक्रिय रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनीहरूको बयानमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफै उपस्थित भएका थिए। आइजिपीको उपस्थितिमा भएको बयानमा प्रदीपले आफू हत्यामा संलग्न रहेको प्रारम्भिक बयानमा उनको कुराहरू उल्लेख भएको छ। पन्तको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका दुई युवकको डिएनए रिपोर्ट आइतबार साँझसम्म आउने बताएका थिए, तर सार्वजनिक भएन। प्रहरी महानिरीक्षक खनालकै अगाडि कसुर स्वीकार गरेको दावी गरिएका प्रदीप रावल र स्थानीय विशाल चौधरीको डिएनए रिपोर्टसँग साँझसम्म आउन सक्ने प्रहरीको स्रोतले जनाएको थियो। यसअघि 17 मङ्सिरमा अभद्र व्यवहार गरेको आरोपमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जले रावलमाथि मुद्दा चलाएको थियो। त्यसै क्रममा सिआइबीमा ल्याएर सोधपुछ गर्ने क्रममा निर्मला हत्यामा उनले आफ्नो संलग्नता स्वीकार गरेको र थप 2 जनाको नाम पनि लिएको प्रहरीले दावी गरेको थियो। निर्मलामाथि सामूहिक बलात्कार भएको दावी गर्दै चन्दथर नाम गरेका एकजना अर्का व्यक्ति फरार रहेको प्रहरी स्रोतको दावी छ। यद्यपि यसअघि सिआइबीमा समेत संलग्न भएको अनुसन्धान टोलीले निर्मलाको बलात्कारमा एकजना मात्रै संलग्न रहेको निष्कर्ष निकालेको थियो। शनिबार राजधानीमा भएको एक कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मलाको हत्यारा पक्राउ परिसकेको दावी गरेका थिए। उनले भनेका थिए, निर्मलाको हत्यारा पक्राउ गरिसकेका छौँ, अब चाँडै सार्वजनिक गर्छौँ। तर कुरो कहाँनिर मोडिएको छ भने हिजो मात्र साँझ आइतबार तिनीहरूको डिएनए प्रस्तुत गर्ने, सार्वजनिक गर्ने बेला आयो, त्यति बेला तिनीहरूले सार्वजनिक गरेन, किनकि त्यो डिएनएमा नेगेटिभ रहेको थियो, तिनीहरूको डिएनए मेल खाएन। तपाईँको विचार कमेन्ट गर्नुहोला। वास्तवमा दोषीलाई किन लुकाइएको छ, को होला त दोषी? आउनुहोस्, आजको लागि यो भिडियो यति नै। मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।